यसो भित्र गएपछि त्यो चाहिँ यता गएपछि तिङ्कर पर्यो, यता पछाडिबाट गएपछि कालापानी, ओम पर्वत त्यसो
समयमा हामी
यो हिमाललाई चाहिँ के भन्छ त?
हिमाल पछाडितिर। यसलाई नम्जु पनि भन्छ, जेठी बौरानी हिमाल पनि भन्छ यसलाई।
र पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस्, हिमाल अहिले यसरी खोल्यो र घाम, झुल्के घामले हिमाललाई भेट्दाखेरि यस्तो भइरहेछ। यो बिच बाटोमै रोकिएको छौँ, किनभने अत्तरियाबाट आउने गाडीले अगाडि बढ्न सकिँदैन भनेर चाहिँ भनिरहेको छ। यस्तो विकट, यति दुर्गम पहाडी हिमाली जिल्ला क्षेत्रहरू छन् जहाँ राज्यको नजर पुग्न पर्ने आवश्यकता छ। राज्यले यी क्षेत्रहरूलाई ध्यान दिएर बजेट, कार्यक्रम, योजनाहरू ल्याउनु पर्नेछ।
यात्रा राम्रै हो, बाटो त ठिक ठिकै हो कि। अगाडिको गुरुजीले फर्केर आउँदैन गाडी भन्छ, अनि मैले चाहिँ लैजाउँ न बिस्तारै लैजाउँ भनेको, उही त्यहाँबाट बढाउँदैन भन्छ।
ओहो, यसो हामी यहाँबाट हिँडेरै जाँदा हुन्छ,
हिँडेर अब हामी त आइसक्यौँ त, आएपछि त गन्तव्यमा पुग्नु पऱ्यो नि।
पुग्ने पऱ्यो। गुड मर्निङ, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण मित्रहरू जसले हेरिराख्नु भएको छ हाम्रो यो दार्चुलाको यात्रालाई। अहिले बिहानै छौँ हामी ब्यास गाउँपालिकामा र यो ब्यास गाउँपालिकाको सुनसेरा भन्ने ठाउँमा छौँ र सुनसेरामा आजको हाम्रो रात बित्यो, बास राम्रै भयो। र यो बिहानै उठेर बाहिर हेर्दाखेरिको यो दृश्य, ओहो ल कस्तो मनोरम हिम श्रृङ्खला अथवा हिमालमा हिउँ सेताम्मै छ होइन, कस्तो होइन एकदमै राम्रो हिमाल देखिएको छ। यो हिमालको नाम त थाहा छैन, तर हामी सुनसेरा भन्ने ठाउँमा छौँ। हामी यही बाटो हुँदै हिजो खलङ्गाबाट यहाँ आइपुगेका छौँ ब्यास गाउँपालिका। यात्रा अब 6 बजे सुरु गर्ने भनेर हामी तयारीमा छौँ। सबैजना भेला हुने क्रममा छौँ। अबको हाम्रो यात्रा भनेको दुम्लिङतर्फ हुनेछ, तर दुम्लिङ पुग्न निकै समय लाग्नेछ। अझै यता पनि अर्को हिम श्रृङ्खला हिमाल यस्तो देखिएको छ। वाउ, ल साह्रै सुन्दर, आकर्षक, प्राकृतिक मनोरमले भरिएको हो नेपाल। यता माथि हाम्रो महेन्द्रजी गीत गाउँदै हुनुहुन्छ। खै त गीत
चढी।
चरी
लु है, हामी दार्चुलामा छौँ। हिमाल देखाइदिनु त गुरु, कति राम्रो छ पहाडीको हिमाल।
एकदम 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 वा, यो कुन हिमाल हो, नाम थाहा छ?
ल है साथी, हिमाल। यो हिमाल चाहिँ
गजब छ है दर्शक महानुभावहरू। र हामी
उतापट्टि साइडको हिमाल हो यो।
अबको हाम्रो यात्राको लागि गाडी पनि रेडी हुँदैछ। एकदमै खलङ्गाबाट चाहिँ दुम्लिङ, जहाँ तुइन विस्थापन गर्ने घोषणा हर्क साम्पाङले गर्नुभएको थियो, अहिले माननीय हुनुभएको छ सांसद, त्यो ठाउँमा पुग्न चाहिँ एकदमै गाह्रो रहेछ। यसरी ट्र्याक खोलेको छ, हिलामै छ पानी पर्दाखेरि। अस्तिको दिन निकै पानी पर्यो, हिजो अलिअलि मात्रै पर्यो, तर यता अस्तिको दिनको पानी हेर्नुहोस् अहिले पनि यस्तो छ होइन बाटो। पर त हामी हिँड्नु पर्यो निकै, एउटा गाडी पनि फस्यो, अलिक गाह्रो छ त्यो ठाउँमा पुग्नको लागि। पछि यदि त्यही ठाउँमा केही हामीले संरचना बनाउनको लागि चाहिँ निर्णय भयो भने पनि श्रमदाताहरूलाई आइपुग्न निकै कठिनै पर्ने जस्तो देखिन्छ। जस्तो खलङ्गासम्म त सहज छ, त्यहाँबाट यता दुम्लिङतर्फ आउँदा चाहिँ निकै गाह्रो छ। यो कठिन किन पनि छ भने बाटो तिङ्कर भन्ज्याङ होइन पुग्नको लागि प्रयोग हुने बाटो हो। छङ्गु कि के भन्ने ठाउँ हुँदै तिङ्कर, जहाँ एकदमै गाह्रो छ। नेपालकै प्रशासन पनि को इकाइहरू पनि पुग्न गाह्रो भएको ठाउँ हो। त्यसले गर्दाखेरि यो बाटो अझै ट्र्याकहरू खोल्न बाँकी नै छ भन्ने कुरा छ। दुम्लिङसम्म जहाँसम्म यो ट्र्याक खोलेको छ र 4 किलोमिटर चाहिँ त्यो दुम्लिङ भन्ने ठाउँ गाउँमा पनि 4 किलोमिटर चाहिँ अहिले सेनाले काम गरिरहेको छ, तर स्रोत साधनको अभावले त्यो काम रोकिएको छ भन्ने कुरा छ। त्यसलाई चाहिँ पक्की बनाइदिनु भयो भने अथवा राम्रोसँगले चाहिँ गाडी गुड्ने मात्रै बनाइदिँदाखेरि पनि हुन्छ। तपाईँहरूले पुल तुइन विस्थापन गरेर झोलुङ्गे पुल बनाइरहनु पर्दैन भन्ने कुरा पनि यहाँनिर चाहिँ गाई सुनिएको छ। अब त्यहाँको स्थानीय स्थलगत रूपमै पुगे पछाडि चाहिँ अब त्यहाँका बासिन्दाहरूले के भन्नुहुन्छ, हामी तपाईँहरूलाई निरन्तर अपडेट दिँदै रहनेछौँ। अबको हाम्रो यात्रा, हामी आज यो घरमा बस्यौँ।
यो होटल जस्तै रहेछ होइन, होमस्टेको व्यवस्था भनौँ, यहाँ बस्यौँ र अबको हाम्रो यात्रा सुरु हुन लागेको छ।
भनेको चाहिँ अपिनाम्पा हिमाल चाहिँ यता हो सर,
हजुरले खिच्नु, त्यसमा फोन गर्न पर्ने।
इन्डियातर्फ?
नेपालतर्फ हो।
ए सरी, नेपालतर्फ।
साङ्गुरको त्यो लास्ट टुक्रो त्यो चुस्रा देखिन्छ नि त, त्योभन्दा चाहिँ यता चाहिँ नाम्पा हो, यता चाहिँ अपी।
हजुर, यो अपी चाहिँ अहिले छोपेको छ।
हिमाल हिउँ परी गयो
अहिले छोपिएको छ।
नाम्पा पनि छेपाएको छ।
नाम्पा पनि छिपिएको छ।
यो यताको चाहिँ भारतको पर्यो।
यो भारत हो।
ए
कहाँ छौ सरमदाता, तुई नहटै झोलुङ्गे पुल बनाउन आया धरान बासे जुमा रै जुमा जुमा क्या मत क्या कि छेउ रै जुमा।
के भन्छ यसको नाम? हामी गाडी 1 घन्टा यसो भित्र गएपछि त्यो चाहिँ यता गएपछि तिङ्कर पर्यो, यता पछाडिबाट गएपछि कालापानी, ओम पर्वत
बिहानीको शुभ बिहानीको समयमा हामी तत्काल
यो हिमाललाई चाहिँ के
त्यसै हिमाल पछाडितिर।
है
भन्छ त?
यसलाई नमजुङ पनि भन्छ, जेठी बौरानी हिमाल पनि भन्छ यसलाई।
जेठी बौरानी पुल
नमजुङ हो,
नाम्चुबुन भन्ने।
तपाईँहरूले देख्दै हुनुहुन्छ
ए
नमजुङ जेठी
हाम्रो नेपाल
तिङ्कर चाहिँ अन्तिम यो सीमा है चाइनासँगको
जेठी बौरानी
है,
चाइनासँग सीमा।
हिमाल।
अहिलेको लागि चाहिँ
अहिलेको लागि।
यहाँ हाम्रो स्थानीयवासीहरू भन्दै हुनुहुन्छ।
ए
यसको हिमालको नाम के रहेछ?
जेठी बौरानी पनि भन्छन् यहाँको चाहिँ भाषा, उसको त्यो लोक भोटेहरूको भाषामा चाहिँ नमजुङ पनि भन्छन्। नमजुङ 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 नमजुङ
लमजुङ हिमाल। ए ल है, हेर्न सक्नुहुन्छ हाम्रो तेजबहादुर राई।
नमजुङ
यताबाट जाँदा हामी यहाँसम्म मात्रै त्यो छाङ्ग्रु यहीँ फेदमा छ होइन, यहाँबाट उँभो गयो भने चाहिँ तिङ्कर भन्ज्याङ, यही रोड तिङ्कर भन्ज्याङ जाने है, यही रोड देखाइदिनु त रोड।
यो चाइना तिङ्कर भन्छ, यही रोड हो,
यो रोड चाहिँ तिङ्कर भन्ज्याङ जाने।
हो। अब यता त्यो डाँडादेखि फेदमा गयो भने छाङ्गु भयो, उतापट्टिबाट आयो भने कालापानी भयो, कालापानीबाट काली नदी बनायो उनीहरू डुप्लिकेट, त्यहाँबाट उँभो गयो भने लिपुलेक जान्छ।
कालापानी
यो रोड उतो इन्डियाको रोड चाहिँ त्यताको हो।
लिपुलेको यताबाट भनेको यो लिपुलेक एउटै हो नि त।
समले
अब यहाँदेखि उतै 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 गयो भने चाहिँ नाभि आयो, गुन्जी आयो, अनि कुटी आयो, अनि चाहिँ लिपियाधुरा चाहिँ यस्तो गयो।
गुन्जी कुटी लिम्पिया धुरा
अनि यो जुन लिपियाधुराबाट आउने नदी र यो धौलीगङ्गाको नदीको टुप्पो भनेको चाहिँ नजिकै यहीँबाट तुरुक्क उम्रियो, यहाँबाट तुरुक्क उम्रियो, दुईवटा डेभलप भएर यसरी आएको हो।
टुप्पो चाहिँ एउटै हो। अब यता हो, यता आएर फेरि
नक्सामा हेर्दा नि हुन्छ हजुरहरूले।
हेर्नुहोस्, हाम्रो डम्बर सरले चाहिँ एकदमै यहाँको भूगोल पुरै याद छ उहाँलाई।
ल
अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ लिपियाधुरा यहाँ पर्छ होइन, सबै कुराको चाहिँ विश्लेषण उहाँले गर्नुभएको छ।
कति
यता पस्छ के,
यता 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 यता
चुच्चे नक्सा।
ए नेपालको चुच्चे
यता पसेर यहाँ लगभग यहाँ आइपुग्छ, यहाँ भन्दा नि अझ यता आइपुग्छ।
यहाँ आइपुग्छ, यहाँ आइपुग्छ, यता आइपुग्छ, यस्तो
ए त्यो लिम्पियाधुरा चुच्चो।
त्यो चुच्चो नक्सा जोड्यो नि हाम्रो एकचोटि
अँ हो हो।
यसरी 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 मडिया, यसरी मडिया त हो।
बाले जोडेको नक्सा चाहिँ यता यहाँ आइपुग्छ, यहाँ
ए
यो यही डाँडाको शिर भएर आउँछ होइन, यो घुमेर।
त्यो नक्सा जोडेको चाहिँ। तर अब तरले गर्दाखेरि हामी त्यही छाङ्गुसम्म मात्रै रह्यौँ के हाम्रो अहिलेसम्म।
छाङ्गु चाहिँ कता? यो हिमाल जुन देखिएको छ नि,
छाङ्गु त्यो जुन छ नि फेद एम लेखेको,
यहाँ लेखिँदैन,
यहाँबाट देखाइदिनु त यो
त्यसको फेद
यहाँ जस्तो त्यसरी फेरि चाहिँ छाङ्गु
कुन चाहिँ?
छाङ्गु भनेको चाहिँ यो है दर्शकवृन्द, यो एम, यो यसको फेदमा यो ओम पर्वत हो,
यो एम ठ्याक्कै। ए हजुर, यो
ओम पर्वत
हो यो ओम पर्वत हो। यसको मुनि यतापट्टि हामी फ्रन्ट साइड छ नि यो सम्मुख,
हजुर हजुर
कहीँ छैन यार,
छाङ्गु पऱ्यो।
त्यसको मुनिदेखि माथि गयो नि त तिङ्कर भन्ज्याङ लाग्यो।
दोकान एक न।
अँ हजुर
यो रोड छ नि यो तिङ्कर भन्ज्याङ,
यस्तो भनौँ न, लेफ्ट साइड गएपछि कालापानी क्षेत्र पऱ्यो, राइट गएपछि तिङ्कर भन्ज्याङ आउने।
अँ ए लेफ्ट गयो भने कालापानी।
त्यो भन्दा नि भयो। अनि त्यो पल्लोपट्टिको पाटा छ नि यो एमदेखि एम चुचो चुची, त्योदेखि पल्लोपट्टिबाट चाहिँ कालापानी आउँछ, काली नदी पनि त्यही आयो
हजुर हजुर उता उसको।
त्यही ओम पर्वत
होइन।
ए
ओम पर्वतको रेन्जै माथि गयो क्या, यस्तै
पनि त्यही हो।
हजुर
डाँडा, तर यहाँबाट देख्दा छोटियो होचो देखियो, तर विशाल छ नि त्यो त, योभन्दा कति अग्लो छ नि त्यो त।
अँ अँ ए हो र।
अब त्यसको फेदबाट उताबाट भयो भने कालापानी भयो, त्यहाँ आर्मी नि बसिरहेछ यस्तो बेसमा, यता नेपालपट्टिकै भूगोलमा राम्रो घर बनाएर होइन, उसको बस्ने ठाउँ छैन, ऊ त्यस्तै भिर छ, यतापट्टि मैदान भयो जस्तो।
अँ
त्योदेखि उँभो गएपछि चाहिँ कुटी, गुन्जी, नाभि र लिपियाधुरा यता आउँछ।
हजुर
यहाँ लगभग यो नारायण आश्रमकै चुच्चो भागमा आइपुग्छ हाम्रो बोर्डर चाहिँ, पहिलाको हो भने चुच्चै नक्सा जोड्दा।
यो पुग्छ। त्यस्तो ऊ भएको
अनि यो धौलीगङ्गा यता जोड्दाखेरि चाहिँ एउटा सानो डाँडा, यत्रैबाट डाँडाबाट यताबाट लिपियाधुरा आयो, धौलीगङ्गा यहाँबाट स्टार्ट हुन्छ। त्यति लामो, त्यति लामो चाहिँ यो डिस्टेन्स भएर त हाइड्रो पावर 285 मेगावाटभन्दा बढी कि कति निकालेको छ हाइड्रो पावर तल
कालापानी यताबाट हाइड्रो पावर।
इन्डियाले।
तावाघाटमा त्यही।
ओहो ल हल्का हेर्नु त।
अनि त्यही चाहिँ तपाईँको बिजुलीको त्यो ठुल्ठुलो लेख्नुभयो नि कोरिडोर टावर हो, त्यसकै लागि हो नि, त्यति ठुलो कोरिडोर छ।
हजुर हजुर हो हो।
अनि यो लखनऊ हुँदै उता कता दिल्ली पुर्याउँछ होइन।
ए हजुर ल अलिअलि अब घाम झुल्किएछ कि हेर्नु त हिमालमा घाम।
लागेपछि अलि राम्रो देख्छ होला। ल हिमाल घाम झुल्क्यो।
ल घाम झुल्कियो हिमालमा। ओहो दिउँसो पानी पर्ने सम्भावना छ भन्दै हुनुहुन्छ यो सरहरूले। र यो हिमालमा घाम झुल्क्यो है ल।
हिमाल हिउँ परी गयो। ल है धरान क्लिक हाम्रो सरलाई नमस्कार।
नमस्कार हजुर।
स्वागत छ हजुरलाई। कस्तो लागिरहेछ सर यहाँ अहिले?
कस्तो लाग्यो भन्दा पनि एक प्रकारले
ल यो हाम्रो टिम है त। ल र पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस् हिमाल अहिले यसरी खोल्यो र
अगाडि बाटो थाहा हुने चाहिँ अगाडि हिँड्नुहोस् ल।
घाम, झुल्के घामले हिमाललाई भेट्दाखेरि यस्तो भइरहेछ।
होइन, यहाँ कुदाइरहने मान्छे चाहिँ पहिला अगाडि भनेको।
र अब हाम्रो यात्रा सुरु हुन लागेको छ। यता चाहिँ नेपालको हिमालहरू देखिरहेका छौँ भने यता चाहिँ यो घाम परेको चाहिँ भारत हो यो।
ठाउँको भूगोलको होइन, त्यहाँको सबै कुराहरूको एस्टिमेट त्यसको लागि चाहिँ हामी जुटिसकेका छौँ।
ल
तपाईँहरूले देखिराख्नु भएको छ यत्रो हिमाल छ यहाँनिर। हिमालको हामीले
ल यस्तो छ। यहाँ एकजना बाजे पनि हुनुहुन्छ।
तर पनि यहाँ काम गरिराखेका छौँ है।
ओहो
तपाईँहरूले चाहिँ भिडियोलाई जति सक्दो मेरो चाहिँ
ल अब हाम्रो यात्रा यहाँ हिँड्ने बेलामा हाम्रो गाडी फसेको थियो, गाडी सबैले निकाल्यो, चक्का ठ्याक्कै यो खाल्डोमा क्या उयो ड्रेनमा छिरेर हैरान निकाल्यो है। ल अब हाम्रो यात्रा सुरु भयो।
गाउँपालिकाको भवन गजबको रहेछ यो ब्यास गाउँपालिकाको भवन।
ल यो ब्यास गाउँपालिकाको भवन है त यो।
ओहो,
र हाम्रो यात्रा अब यसरी अगाडि बढिरहेको छ। भान दाजु, गाडी अघि त मुटु कस्तो भयो है तपाईँको पनि?
होइन,
मलाई चाहिँ मुटु त होइन घोच्छ त्यो भनेर डर लाग्यो।
अब यो भाइ कन्फिडेन्स भएछ, गन्द्रङ र गुन्द्रुङ हाल्दै लान थाल्यो। हान्दै अगाडि कत्रो ठुलो रहेछ यार,
यो गाउँपालिकाको भवन, ब्यास गाउँपालिकाको।
4 तले पो, 4-5 तले।
त्यता त खलास।
यो देखिएको इन्डियाको हिमाल योभन्दा पल्लोपट्टि हो दार्चुला खलङ्गा।
त्यस्तो घुम्नु यो हिमाल होइन नि, कालो एउटा नि हुँदैन पछि तपाईँको
आम्मा, हामी यो पहाड ए काला पत्थरै हो,
होइन।
कालो पत्थर। यहाँ हिउँ परेर चाहिँ यस्तो भएको।
डम्बर सर
तपाईँको हिउँ त यहाँ अलिक माथि त्यो ओम पर्वतको माथि र टुप्पामा अलिकति हल्छ। राख्दा राख्दै सामान राख्दा राख्दा खुलित खुलित लग्यो सबै।
ए ल, यो खल्याडी भन्ने ठाउँ आइपुग्न लाग्यौँ हामी। यहाँबाट देखिएको पारी गाउँ खल्याडी रहेछ। यो गाउँ
यो चाहिँ यता सिना जाने, यहाँ लुकेको गाउँ छ है,
लुकेको, किन लुकेको?
ठुलो गाउँ छ होइन यहाँबाट हेर्दा।
ए लुकेको गाउँ।
त्यहाँ चाहिँ स्कुल ग्राउन्डहरू बनाएको हामीले, यो त्यो हिउँ परेको अलिक तल तलतिर, अनि यतापट्टि त्यहाँ चाहिँ एउटा पहिरो लडेर ठुलो पोखरी जमिएको थियो क्या, अहिले छैन अरे, भत्कियो अरे, खोलियो अरे।
हजुर। ए
ओम नमः शिवाय।
ल, अघि देब्रेपट्टिबाट खिचिरहेको थियौँ, अहिले दाहिनेपट्टि आइपुग्यो गाउँ।
यो चाहिँ मलाई सिम जस्तो लाग्छ क्या यो।
खल्याडीको
खारा जस्तो
खाराको भूगोल र यताको आकाश पाताल फरक छ।
रुकुम होइन खारा त।
पहिलोचोटि
हामी यो तल पुग्नुपर्ने।
यस्तोमा त पहिरो जाँदैन नि।
ल हेर्नुहोस् बाटो यस्तो छ, अगाडि ढुङ्गाहरू खसेको रहेछ।
अनि जाँदैन होइन, प्यारलको स्लोपमा छ नि फेरि।
अगाडिको गाडीले चाहिँ ढुङ्गाहरू पन्छाउँदै बाटो क्लियर गर्दै अगाडि बढिरहेको छ। हामी पछाडिबाट पछ्याइरहेका छौँ।
यो।
हामी अहिले यो बिच बाटोमै रोकिएको छौँ, किनभने अत्तरियाबाट आउने गाडीले अगाडि बढ्न सकिँदैन भनेर चाहिँ भनिरहेको छ। खासमा खलङ्गा अथवा चाहिँ दार्चुलासम्म आउने भनेर ल्याएको गाडी अब यता यति टाढा पर्दो रहेछ दुम्लिङ, त्यसले गर्दाखेरि ऊ अगाडि जान मानिराखेको छैन र त्यहाँ सम्झाउनको लागि त्यहाँ दाईहरू जानुभएको छ। त्यहाँ यो अगाडिको गाडी हो, यो चाहिँ धरानबाट, यो चाहिँ काठमाडौँबाट आएको र यो चाहिँ धरानबाट आएको गाडी। र यताको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। अत्यन्तै सुन्दर दृश्य। यो चाइनासँगको सीमा तर्फ हामी अहिले गइरहेका छौँ, किनभने यो दार्चुला चाहिँ चाइनासँग पनि जोडिएको र उता भारतसँगको सीमा रहेछ, महाकाली नदी किनारै किनार होइन। यता यो दृश्यलाई हेर्नुहोस् त, यहाँ माथि पहिरो होइन छ, त्यसको ठ्याक्कै मुनि चाहिँ यो गाउँ रहेको छ, झुरुक्क मिलेर बसेको गाउँ। यति मान्छेहरू दिनचर्या सुरु भएको छ, बिहानीको समय छ अहिले। र यो गाउँ अत्यन्तै सुन्दर देखिएको छ, तर जुन सुन्दरता छ त्यो भित्रको जनजीवन दैनिकी पक्कै पनि कष्टकर छ। हामी केही समयको लागि आउँछौँ, आहा भन्छौँ, तर साँच्चै नै यो दैनिक यहीँ बस्नुपर्ने, यहीँको जीवन जिउनुपर्ने जुन बाध्यता छ होइन, सेवा सुविधाहरूबाट टाढा, यहाँ फोन लागिरहेको छैन, नेट चल्दैन होइन, बिजुलीको अवस्था के छ अब अहिले त्यहाँ बिजुली त बलेको जस्तो देखिन्छ, तथापि एकदमै सदरमुकामबाट यहाँ आइपुग्न पनि हामीलाई निकै समय लाग्यो। हामी हिजो बास बस्यौँ सुनसेरा भन्ने ठाउँमा। यस्तो विकट, यति दुर्गम पहाडी हिमाली जिल्ला क्षेत्रहरू छन् जहाँ राज्यको नजर पुग्न पर्ने आवश्यकता छ। राज्यले यी क्षेत्रहरूलाई ध्यान दिएर बजेट, कार्यक्रम, योजनाहरू ल्याउनु पर्नेछ। विकासको मूल यतातिर चाहिँ जरा यतातिर फैलाउनु पर्नेछ। यसतर्फ राज्यले, सरकारले ध्यान दिनुपर्छ। र अहिले त नयाँ सरकार बन्दैछ। अब करिब करिब 2/3 बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा चाहिँ नयाँ युवा 35 वर्षको करिब करिब होइन युवाले नेपालको अब खाका, विकासको खाका, भविष्यको खाका कोर्नुपर्नेछ र धेरै नेपालीहरू आशावादी पनि छन् र पक्कै पनि त्यो खाका कोर्दै गर्दाखेरि, त्यो योजनाहरू बनाउँदै गर्दा, बजेटहरू बनाउँदै गर्दा यस्ता दुर्गम क्षेत्रलाई, दुर्गम गाउँलाई, दुर्गम क्षेत्रका जनतालाई केन्द्रबिन्दुमा राखेर बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी दुम्लिङतर्फ जाँदैछौँ, दार्चुला जिल्लाको दुम्लिङतर्फ ब्यास गाउँपालिकाको। र यता घाम अब हिमाल माथि हिउँमा घामको किरणहरू पर्दै गएको छ। यो डाँडाहरू दार्चुला एकदमै यस्तो पहाडहरू छन्, यतापट्टि पनि भिड छ। बाफ्रे, ल हेर्नुहोस् यस्तो अवस्था छ। भान दाजु, यात्रा कस्तो भइरहेछ तपाईँलाई?
यात्रा राम्रै हो, बाटो त ठिक ठिकै हो कि अगाडिको गुरुजीले फर्केर आउँदैन गाडी भन्छ, अनि मैले चाहिँ लैजाउँ न बिस्तारै लैजाउँ भनेको उही त्यहाँबाट बढाउँदैन भन्छ।
ओहो, ए
बाटो त ठिकै हो, यतिकोमा त हामी जहाँ पनि कुदाएको।
ठिकै हो है। हजुर हो, पक्कै पनि।
हस्।
के ठाउँ अरे यो?
जति आधा घन्टा जति हिँड्नुपर्छ भनेको छ त्यहाँनिर। त्यो दुम्लिङबाट उता त्यो मालबाट दुम्लिङसम्म।
दर्शक महानुभावहरू, यो गाउँ चाहिँ अघि खल्याडी भनेको, तर यो तुसार पानी रहेछ है त। यहाँ स्थानीय दाइसँग बुझ्यो, डमर दाइले खल्याडी भन्दै हुन्थ्यो, तर यो तुसार पानी भन्ने ठाउँ रहेछ र हामी अहिले तुसार पानीमा छौँ। यहाँबाट गाडी नलाने कुरो गर्दैछन् अत्तरियाबाट आएको ड्राइभर भाइले। कसरी म त जानै सक्दिनँ उता भन्ने कुरो गरिरहेछ र अब हामी हिँडेर पो जाने हो कि होइन, त्यो पनि हामी विचार गर्दैछौँ। यहाँ गाउँपालिकाको, ब्यास गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतजी उहाँ पनि आइपुग्नु भएको छ। यता हाम्रो दाजु हुनुहुन्छ। दाजुको नाम त मैले अलिकति बिर्सेँ कि, माफ गर्नु होला।
म रघुवीर सिंह ठकुन्ना।
ए, रघुवीर सिंह ठकुना हुनुहुन्छ। तपाईँ त यो गाउँतिर पुरै घुम्नु भएको छ।
अनि यहाँ त यो ओचा कोचा सबै गएको, पहिला हिँडिरहेको।
हजुर, यसलाई तुसार पानी भन्छ,
अब यसलाई तुसार पानी भन्छ, त्यो पारिपट्टिको गाउँ तुसार पानी।
तुसार पानी भयो यो होइन? हजुर हजुर,
यसलाई यो गल्छा एरिया भन्छ। यो खोलाको नाम तुसार पानी खोला।
ए
यहाँ हामीले पहिला यहाँ मुनि पनि पुल बनाएको थियौँ एउटा।
हजुर,
पछि यो वारिपारि एकदम स्लाइड एरिया छ कि यो पहिरो गइरहन्छ यहाँ।
ए हजुर,
त्यो पुल च्याप्यो वारिपारिबाट। त्यसपछि फेरि अलिक माथितिर त्यो रुखमा चट्टान खोजेर त्यहाँ अर्को झोलुङ्गे पुल हाल्यौँ हामीले। अनि यो पारिको फत्याङगाड खोला हो, त्यहाँ पनि पुल हाल्यौँ।
हजुर,
पछि आर्मीले सडक बनाउने बेला माथिबाट त्यो पुल च्यापियो, त्यसलाई रिप अर्को ठाउँमा सार्ने भन्ने कुरा भएको थियो। पछि पैसाको अभावले सारेनौँ। सायद आर्मीले त्यो सामान निकालेर कतै डम्पिङ गरेर राखेको छ। त्यहाँबाट गइसकेपछि हामी त्यो माल गाउँ पुग्छौँ।
कुन मालगाउँ?
माल अनि यो अहिले हामी त यतै छौँ भने अब त्यो यो खोला फत्याङघाट तरेपछि हामी वडा नम्बर 2 प्रवेश गर्ने हो क्या।
हजुर,
अहिले यो सिना भन्छ, 2 नम्बर वडा हो, सिनामा छौँ।
हजुर।
यो देखिने यो ब्यास गाउँपालिका, दार्चुला जिल्लाको सबभन्दा लास्टको गाउँपालिका भनेकै ब्यास गाउँपालिका।
अहिले हामी कुन गाउँपालिकामा छौँ? ब्यासमै छौँ नि होइन? अब उता ए ए ए उता त्यो तिङ्करहरू सबै ब्यासमै पर्छ।
अब यता अब 1 नम्बर वडा, हामी 2 नम्बरमा जान्छौँ होइन।
ए हजुर हजुर
त्योभन्दा माथि 1 नम्बरमा छाङ्ग्रु, तिङ्कर, गागा, पौवा भन्ने ठाउँ, जो कालापानी, पहिला त मालिकमै थियो होइन, अहिले त्यहाँसम्म हाम्रो अहिले जहाँ आर्मी इन्डियन क्याम्प छ नि, आर्मीको होइन कि त्यहाँको सेक्युरिटीको क्याम्प छ कालापानी, त्यहाँ त्यो कालापानी भन्ने ठाउँनिर सानो तिल्सी खोला भन्ने छ, सानो खोला।
हजुर, ए त्यो सबै ब्यासमै पर्यो। ए हजुर हजुर, अँ हजुर, अँ
त्यो खोला पारी मारेपछि अहिले हाम्रो एरिया, हाम्रो नेपालको भनौँ न, नेपालको अधिकार क्षेत्रभित्र छैन अहिले, त्यो हाम्रो पहुँचमा छैन भनौँ नि।
अब यहाँ तुसारपानीबाट हामी मालगाउँ हुँदै दुम्लिङसम्म हिँड्ने कुरा भइरहेछ। अब यहाँ गाडी जाँदैन नजाने भन्ने कुरा
भने त 5-6 घन्टा लाग्छ ओहो हिँड्दाखेरि अब यो गाडी गयो भने हामी 1.5 घन्टा हिँड्यो भने पुग्छौँ।
है। अझै
अब यहाँनिर बाटो यस्तो ग्रेडेसन नमिलेको छ होइन, यति हाइट छ। अब प्राइभेट गाडीहरू स्कर्पियो
फेरि तराईतिर चल्ने उनीहरू उतै मात्र कुदाइराखेको, हुन पनि फेरि दार्चुला सदरमुकामसम्मको लागि भनेर आएको
उतै मात्रै मान्छे अब यहाँ ल्याउँदाखेरि उनलाई चाहिँ अलिकति उनीहरूले अब त्यो असन्तुष्टि व्यक्त गर्नु पनि स्वाभाविकै हो उनीहरूको ठाउँबाट। अब गाडी त कस्तो हो त्यो कुरा
तपाईँको के छ सुझाव? हामी यहाँबाट हिँडेरै जाँदा हुन्छ?
हिँडेरै अब हामी त आइसक्यौँ त, आएपछि त गन्तव्यमा पुग्ने स्क्याप त गर्नु भएन नि, भए पनि अब हामी त पुग्नु त पऱ्यो त।
पऱ्यो। गाडीमै भए पनि अथवा हिँडेर हस्, धन्यवाद हजुरलाई।
Thank you.
आओस् है, दुईवटा अप्सन दिन्छु, नबोलौँ न अहिले, दुईवटा अप्सन दिन्छु म। जाने सक्ने जाउँ, गाडी गयो भने गइहाल्यो। यदि गाडी अब जाने एक्सपर्टिज टिमहरू जाने, जानु सक्ने जाने, त्यो चाहिँ रिटर्न ब्याक भएर यो फर्किहाल्ने गाडी सुनसेरा पनि नबसोस्। त्यहाँ काम सिद्ध्याएर हामी इन्डियाको बाटो भएर आजै हामी तल खलङ्गा बजारमा बास बसाइ हुन्छ। एकदम फास्ट आइडिया, यही बाटो हामी नफर्क्यौँ। हामीले उ त्यो तल बर्तीघाट अथवा त्यो उतापट्टि मास्तिर कुन पुग्छ पुल, मालबाट हामी पारी तरीपछि गाडी मजाले भेटिन्छ।
अनि गाडी चाहिँ त्यहाँबाट
नेपालको गाडी त्यही छिर्नु पाइन्छ हाम्रो।
हजुर, होइन, यो गाडी चाहिँ सिधै खलङ्गा बजार जाओस् के, फर्किने चाहिँ
खलङ्गा बजार त जाने हो, यहाँदेखि त्यहाँसम्म हिँडेर कति लाग्छ?
गाडी लैजाने
होइन, उता काम सकेर चाहिँ गाडी चाहिँ यो हामी नचढ्ने होइन, इन्डियाकै बाटो भएर तल भेट्ने।
होइन, सुन्नु सुन्नु, तपाईँ हामी यहाँबाट गाडी नै नलैजाने भनेपछि होला, फेरि गाडी त्यहाँसम्म लिएर जाने भने चाहिँ यो गाडीमा आउने
हो। त्यही त दोस्रो विकल्प भन्नै बाँकी छ नि त। यदि अब यो दुईटा गाडी चाहिँ जाँदाखेरि एकसो टिम जाने, त्यहीसँग यही फर्किने,
किनकि गाडी
दुईटा गाडी उताको बोर्डरबाट जानु मिल्छ मिल्दैन, उहाँहरू के छ?
छैन छैन,
यो गाडी त जानै जाँदैन नि,
बोर्डरबाट जाने
त पुलै छैन,
पुलै छैन, त्यही भएर त यता रिटर्न ब्याक
गाडी चाहिँ फर्काउने भनेको।
फर्काउने, जाने जाने नसक्ने यही गाडीमा फर्किने, दार्चुला भेट्ने।
चारवटा तिनवटा गाडी फर्काउने
होइन, सकेन भने
हामी त उताबाट टिकट काटेर त जान मिल्यो।
बाटो हामी एक्लै फर्किँदा बाटोमा गाडी फस्यो भने को आउँछ त्यहाँ?
समस्या हुन्छ क्या।
नै यदि हिँडेर जाने
बरु गाडी क्यान्सल गरिदिनुहोस्, यहीँबाट हामी काठमाडौँ जान्छौँ, टेन्सन छैन हामीलाई सर। यस्तो कुरो
होइन हौ, हामी यहाँबाट हिँडेर जाने सबै जाँदैन के।
एउटा
गाडी फर्किन्छ क्या, दुईटा जान्छ। दाजु गाडी साइड लगाइदिनु न, दुईटा गाडी लिएर गइहालौँ। अब त्यो गाडीको मान्छे फर्काइदिने भयो त।
त्यो गाडीको मान्छे फर्काइदिनु, त्यहाँ अरू पनि चिनिहाल्यो।
ल, यहाँ एउटा पहिले चाहिँ यो धरानबाट आएको गाडी अगाडि बढेको छ।
कम्ती छ त म पनि देखाउँछु।
अर्को पनि गाडी गयो र त्यो जुन धरानको गाडी छ त्यो गाडी चाहिँ होइन यो उकालो म चढेर देखाउँछु, चढ्छ भनेर उसले चाहिँ प्रमाणित गर्नुको लागि हाम्रो भान्दाइले त्यो गाडीलाई त्यहाँ घुमाउँदै हुनुहुन्छ। फेरि पछाडिबाट गाडी अर्को गइ त हाल्यो, त्यो ललितपुर काठमाडौँबाट आएको गाडी। अनि यो अत्तरियाबाट आएको गाडीले चाहिँ होइन मलाई त्यो ब्याक गरेर यहाँ चढाएर देखाउनु अनि म त जान्छु भन्ने कुरा गर्यो भनेर अनि उहाँले चाहिँ म चढाएर घुमाएर चढाएर देखाउँछु भनेर उहाँले घुमाउँदै हुनुहुन्छ। आयो त अनि गाडी। ल देखाइदियो है त, गाडी चढ्छ भन्ने प्रमाणित गरिदिनु भयो उहाँले, हाम्रो भान्दाइले। ल अब त्यो भाइले चाहिँ के भन्छ अब फेरि?
बरु म यहीँ बसिरहेको भन्छु भने म यहीँ बसिरहन्छु।
ऊ मान्दै मान्दैन, म जाँदै जाँदिनँ भन्छ। ल त्यो भाइले गाडी नलाने भनिसके पछाडि हामी अब अर्को गाडी बोलेरो आउँदैछ अरे। पद्म सर, अर्को बोलेरो आउँदैछ अब?
हजुर, बोलेरो आउँदैछ।
हजुर।
अब यो गाडी चाहिँ नजाने भयो अगाडि स्कर्पियो उसले अब यस्तो बाटोमा म गाडी हाल्दैन भन्नुभयो होइन।
ओहो।
अब चाहिँ हामीले अर्को यहाँको लोकल चल्ने गाडी चाहिँ हामीले मगाइसक्यौँ, त्यो आउँदैछ, अब 15-20 मिनट आउँछ।
ए आइपुग्छ,
बल्ल हामी अब अगाडिको बाटो चाहिँ लम्किन्छौँ।
लम्किन्छ। हस् हस्।
हस् हस् हस्।
त्यो भाइले चाहिँ यही बाटो देखेर चाहिँ होइन म सक्दिनँ भनेको, यहाँ हाम्रो धरानबाट आएको भान्दाइले चाहिँ यो बाटोमा गाडी तल पुऱ्याएर त्यहाँबाट घुमाएर फेरि चढाउनु भयो। र पनि त्यो भाइ नमाने पछाडि अब हामी उसलाई यहीँबाट बिदा गर्ने, त्यस पछाडि हामी अर्को गाडी मगाएर अरू थप थप गरेर मान्छे मतलब एक्सचेन्ज हुन्छ गाडी हाम्रो, साटेर फेरेर, म साटेर नै फेरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ यहाँ तलसम्म हिँड्दै जाँदैछौँ। बाटो चाहिँ अलिक यस्तो छ, अफरोड छ एकदमै। ल भान्दा एकदम गजब छ है तपाईँको चाहिँ। ल अहिले चाहिँ हाम्रो गाडी चाहिँ अगाडि बढेको छ। अगाडि हाम्रो इन्जिनियर डम्बर लिम्बू दाई, उहाँले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ। देखाउँदै भन्नाले बाटोमा भएको ढुङ्गाहरू पन्छाउने भनेर उत्रिनु भएको, त्यहाँदेखि कुदेको कुदेकै हुनुहुन्छ, कुदेरै पुग्नुहुन्छ कि क्या दुम्लिङसम्म आज। ओहो यहाँ त खोला रहेछ त हौ, ढुङ्गा पन्छाउँदै हुनुहुन्छ है त उहाँले यसरी।
ल
खोला रहेछ यहाँनिर एउटा।
ए कुल्दैछ नि त ढुङ्गाको। डम्बर सरले, इन्जिनियर डम्बर सरको रनिङ राम्रै छ है।
म फेरि कुदाउँछु नि सरलाई।
ल यस्तो छ बाटो।
अझै ढुङ्गा पन्साउने पन्साउला ल।
म त कुदेरै पो तपाईँ दुम्लिङ पुग्ने हो कि भनेको डम्बर दाई।
पुगिन्छ नि, पहिला कुदेरै गएको रहेछ त नि होइन दाइ? अँ हल्का।
यस्तो छ यतातिर।
पोथी जस्तो पो कुद्यो।
ल डम्बर दाई कुद्नुभयो यहाँ हाम्रो त। यो हाम्रो त के अरे भान्दाइले चाहिँ हाँसको पोथी कुदे जस्तो कुद्नुभयो भन्नुभयो। साह्रै रमाइलो भइरहेछ हाम्रो यात्रा।
शरद दाइको छोराले भेटै देखेन अरे,
उहाँ खासमा ढुङ्गा पन्छाउन झर्नु भएको थियो, तर कुद्नुभयो त्यहाँबाट।
अनि हाँसको पोथी जस्तै रनिङ होइन।
यहाँ अगाडि खतरा भिड रहेछ, बाटो पनि निकै अप्ठ्यारो छ जस्तो छ, घुमाउरो घुम्ती भएको हुनाले यहाँ हाम्रो गुरुजी पनि हाम्रो भान्दाई पनि जानुभयो उत्रेर।
यहाँ यो चाहिँ महाकाली नदीको पारी भारतको 2 लेनको बाटो छ त्यहाँ, अत्यन्त गजबको छ यो महाकाली नदी पारी।
यस्तो चाहिँ उहाँ दुईजनै बाटोहरू हेर्न, अर्को गाडीको गुरुजी पनि झरेर जाँदै हुनुहुन्छ यसरी।
र यो पहरा देखेको ठुलो पहरा चाहिँ तपाईँको
र दर्शक महानुभावहरू, यो जुन पक्की सडक देखेको छ महाकाली नदी किनारको, यो चाहिँ भारत हो। यो पारिपट्टि देखेको विशाल पहरा होइन त, यो चाहिँ भारत हो। हामी चाहिँ यो साइडमै यता छौँ। भारतले चाहिँ पक्की सडकै बनाएको छ महाकाली नदीको किनारै किनार। हामी एकदमै भिडहरूमा यसरी जाँदैछौँ।
लिपुलेकसम्म
भारतले चाहिँ लिपुलेकसम्म नै बनाएको छ बाटो।
निकै ठुलो खोला सुसाइरहेको छ अहिले।
यो पनि आर्मीले नै गर्ने गरेको हो।
ल यो गाडीको अहिले पङ्चर भयो र यो हामी यहाँ रोकेर अहिले फेर्दैछ यहाँ भाइले। र हामी यो चाहिँ
अनि यो माथिको चाहिँ
बिच बाटोमा छौँ।
त्यो पनि आर्मीले यहाँदेखि माथि
यो
यो चाहिँ तपाईँको के बाटो यहाँ यो बनाउँदै गरेको कि?
यो यही बाटो हो सर, त्यो देखिन्छ ठ्याक्कै बाटो।
ए हामी माथि जान्छौँ सर त्यो अहिले
अब हामी त्यहाँ पुग्छौँ, त्यहाँ खोला छ, हामी
भनेको उयो माथि
ठ्याक्कै त्यो चट्टान छ।
चट्टान माथि।
यो काट्न चाहिँ धेरै टाइम लाग्यो आर्मीले।
ए आर्मीले अहिले गर्दैछ।
अहिले त माथि गइसक्यो
हजुर। ए यो पारिपट्टि यो देखेको इन्डिया, तल महाकाली नदी छ, त्यहाँ बाटो।
त्यो इन्डिया। यहाँ
ए इन्डियाले त कति मजाले है लिपुलेक चाहिँ पुऱ्याइदिएको रहेछ पिच।
मजाले त्यहीँसम्म यस्तो बाटो हो, डबल रोड हो, फिलिली फिलिली।
हजुर डबल रोड फिलिली छ। ल हेर्नुहोस्, नेपाल सरकारले कहिले गर्ने हुन् त अब?
त्यो त अब टाइम लाग्छ।
टाइम लाग्छ है।
एक नासले काम गर्यो भने लगभग सेनाले 7-8 वर्षमा सक्छु भनेको छ, त्यो छामेर पुर्याउँछु भनेको छ।
यो तपाईँको उनीहरूको चाहिँ अब अलिक कन्स्ट्रक्सन पनि एकदमै हेभी कन्स्ट्रक्सन हो। हाम्रो त अब अहिले बेसिक छ होइन,
बजेट पनि ठुलो छ उनीहरूको है।
तर यता तपाईँको पहिरो चाहिँ कम जाँदो रहेछ नि त यो उसले गर्दाखेरि क्या, यो चट्टान।
अब यो काटिसकेपछि त एकदमै पहिरो जाने भएन, यो त बर्खामा पनि सुचारू हुने भएन। माथि त कडा चट्टान हो सर, माथि यस्तो छ कि यस्तो एकदमै कडा चट्टान हो, अनि एकदम यस्तो घोप्टो भिर कि अब काट्न अलिक गाह्रै हुने, ब्लास्टिङले मात्रै अरू त सम्भवै भएन।
हजुर। ल, नेपालतर्फको भिर हो यो चाहिँ।
त्यो हिउँ परेको छ राप्ला राप्ला भन्ने ठाउँ हो, त्यहाँ सौका भन्ने हुन्छ नि सर, सुन्नुभएको छ?
त्यो हिउँ परेको राप्ला सौका। हजुर, कुन चाहिँ भन्नु त राप्ला?
हो, यहीँ हो बस्ने। ऊ त्यो हिउँ देखिएको ट्याक्कै त्यो चुप्पो है राप्लाको हो।
यो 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 राप्ला। ओहो,
यो सौका भन्ने दार्चुला मात्रै बस्छ, फेरि अरू अरू ठाउँ बस्दैन नेपालतिर।
सौका जाति भनौँ न होइन, सौका जाति दार्चुलामा मात्रै।
हो हजुर, मात्रै
ए, उहाँहरूको आफ्नै छुट्टै भाषाहरू छ, संस्कृति अलग्गै भयो।
छुट्टै भाषा छ, एकदमै अलग्गै संस्कृति, छुट्टै भाषा।
अनि त्यस्तो माथि बस्नु हुँदो रहेछ। यता सदरमुकामतिर आउनुहुन्छ कहिलेकाहीँ यता, अथवा यो बिहा?
होइन, उहाँहरूको त बसाइ सदरमुकाममै हो बढीजसो, लगभगै सबैको त्यहाँ घर हुने भयो हरेकको, धेरै जसोको।
ए हजुर,
अब अहिले बढी जसो चाहिँ सदरमुकाममा बस्नु भएको छ, केही चाहिँ यहाँ गाउँमा बस्नु भएको छ।
एकदमै चिसो ठाउँ है त्यो।
चिसो ठाउँ, चिसो ठाउँ। अब उहाँहरूको त्यही छ, यहाँ बसाइ कम, बजारमा बढी। अनि यो ठाउँ पनि छोडेका छैनन्, बजारमा पनि बसेका छन्। यस्तो हुन्छ, उहाँहरूले चाहिँ 6 महिना त्यहाँ बस्छन् खलङ्गामा, अनि 6 महिना चाहिँ यहाँ आउने भयो।
ए
त्यो जाँदाखेरि कुञ्चा भन्छ कि सबै सँगै त्यो गाई बस्तुहरू, डोको डालो, आफ्नो सबै सामानहरू बोकेर जाने भयो।
अँ ए
अनि चैत वैशाख लाग्ने बित्तिकै फेरि यहाँ लेकतिर सर्ने भयो।
भनेपछि उहाँहरू त समूहमै हिँड्नुहुन्छ त्यसरी,
समूहमै, एकदमै समूहमै हिँड्नुहुन्थ्यो। अहिले पहिला चाहिँ अलिकता एकदमै कुञ्चा सर्ने चलन अलिक बढी थियो।
बसाइ सरे जस्तो।
अहिले लगभग लगभग गाई बस्तु पनि पाल्न छोडिहाल्यो नि धेरैले, अलिअलि लोप हुँदै पनि गइरहेछ अहिले चाहिँ।
हजुर। ए उहाँ हुनुहुन्छ कृष्णानन्द बडु, ब्यास गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, र हामीसँगै अहिले यो यात्रामा हुनुहुन्छ। उहाँले नै हामीलाई गाइड पनि गर्नुहुनेछ सम्भवतः त्यो ठाउँहरूमा, र उहाँसँगको कुराकानी मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। यता यस्तो भिड छ। यो खोला चाहिँ कुन हो सर यो?
यो खोला चाहिँ रिठिङगाड भन्छ यसलाई।
ए रिठिङगाड।
हजुर,
यो गएर महाकालीमा मिसिने।
मिसिन्छ।
ए भनेपछि यस्तो त खोला त कति मिसिने रहेछ है महाकालीमा।
एउटा खोला यहाँबाट नै आएको छ सर, यो फतङगाड भन्छ।
हजुर।
अनि यो दुइटै मिलेर त्यहाँ मिसिने हो महाकालीमा। बर्खामा अलिक ठुलै हुन्छ।
हजुर
यतापट्टि देखाउँ।
हजुर, हाम्रो डमर सर हुनुहुन्छ, उहाँले पुरानो के कुराहरू म ए राप्ला है त्यो माथि कुरा म उहाँसँग गर्न चाहन्छु।
राप्ला हौ, राप्ला, राप्ला गाउँ।
हजुर, तपाईँ यो ठाउँमा आउँदाखेरि पुरानो के कुरा याद आयो तपाईँलाई?
यहाँदेखि उता चाहिँ प्राय चाहिँ सौका समुदाय भन्नाले ब्यासी, डाक्टर हर्बगुरुङले ब्यासी भन्नुभएको छ उहाँको भिनियस अफ नेपाल र मैले देखेको नेपाल भन्ने किताबमा।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ योमा चाहिँ एउटा किरा खोज्ने ठाउँ हो यिनीहरू चाहिँ भन्नाले यार्सा गुम्बा।
यार्सा गुम्बा।
अनि त्यतिखेर चाहिँ यहाँको त्यो दुधे वनमा चाहिँ स्टिक छ क्या, त्यहाँको चाहिँ बाहिरबाट आएको बुहारीले पनि त्यहाँ किरा टिप्नु पाउँछ भन्थ्यो। त्यो राजेन्द्र बुढाथोकी थियो यता राप्लाको, पहिला मसँग काम गर्थ्यो दार्चुलामा। अनि त्यो दुधे वनमा चाहिँ एकदमै त्यहाँबाट बुहारी जो आए पनि त्यहाँ टिप्नु पाउने, छोराछोरी टिप्नु पाउने। त्यहाँबाट बिहे गरेर गयो भने चाहिँ छोरीले पनि टिप्नु नपाउने, हेर्न र घुम्न मात्रै पाउने। त्यो दुधे वनमा चाहिँ उनीहरूको त्यस्तो खालको अधिकार क्षेत्रको राखेको थियो। तपाईँ पनि हामी पनि पत्रकार पनि गएर हेर्ने मात्रै, टिप्नु पाउँदैन। तर यतापट्टि गुल्जर, सितौला, लाटीनाथ माथि माथि साइपाल हिमालको फेदमा चाहिँ ओपेन छ। यो दुधे वनमा चाहिँ उनीहरूले त्यसरी आफ्नो क्षेत्र चाहिँ राखेको हो क्या, त्यो एउटा कथा छ क्या।
ए
र अहिले चाहिँ यार्सा गुम्बा अलिक कम फल्नु थाल्यो, त्यसले गर्दा अहिले र पनि स्टिकै छ भन्ने कुरो अहिले पनि भनिरहेछ। अघि मैले सोधिरहेको थिएँ धेरैलाई, त्यही नै छ दुधेवनको कथा चाहिँ त्यो हो।
कति माथि हो त्यो दुधेवन?
यो चाहिँ यहीँदेखि यतापट्टि जान्छ अरे क्या, पहिला राजेन्द्र बुढाथोकीले भन्नुहुन्थ्यो, त्यही नै हो।
ए हजुर।
कहाँको हाम्रो
ल, हाम्रो ऋतु वर्ण साहबले यहाँ क्याम्प फायरको लागि तयारी भनौँ न अब होइन, चिसोमा यतिले पनि अलिक आराम दिन्छ।
हो, धेरै आराम
दाजु, अनि यात्रा कस्तो भइरहेछ?
यात्रा त एकदम ठिक छ, राम्रो छ, बाटो राम्रो छ सबै।
हजुर।
आर्मीहरूसँग हिँडेपछि, पुलिसहरूसँग हिँडेपछि कुरा how to survive,
यो चाहिँ क्याम्पिङ के क्याम्प fire.
That and this location भन्छ नि, त्यो चाहिँ जानेकै हुन्छ कि। जे होस् बिएलएस बेसिक लाइफ के भन्छ सपोर्टदेखि ट्रेनिङदेखि लिएर कसरी हटाउने, गाडी कसरी निकाल्ने, हरेक कुरा सिकेकै हुन्छ नि, त्यो चाहिँ रमाइलो हुन्छ कि। बियर गिल त्यसै वर्ल्डमा फेमस भएको होइन नि, मेन भर्सेस वाइल्डमा होइन, त्यो नि ब्रिटिस आर्मी नै हो नि त। कहिले गोबर खाइराखेको हुन्छ, कहिले कहिले मोदीसँग हिँड्छ, कहिले बाराक ओबामासँग हिँडिराखेको हुन्छ, उसँग त हिँड्नु चाहेको हो नि त मेन भर्सेस वाइल्डमा। त्यसले गर्दाखेरि मोदी पनि राम्रो हिँडिरहेछ उसँग। हाम्रो के हिरो अरे अजय देवगन होइन, बियर गिलले निकै हिँडाएको छ उसलाई। सगरमाथा एक्सपिडिसनमा पनि उहाँ आउनुभएको त आफ्नो के रिलेटेड फुपू खोज्नुभएको बेला कति साल हो, 2019 कि 21तिर हो, 21तिर जस्तो लाग्छ, तर भेट्नु भएन उहाँले। त्यसले गर्दा
अब एकछिनमा हाम्रो बाटो चाहिँ यताबाट यो डाँडा यस्तो हुँदै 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 त्यहाँबाट यो माथि यो पहरा छ, यो भिर छ, यहाँ बाटो खुलेको छ। हामी यो बाटो हुँदै जानुपर्ने छ। अब उता कता हो कता। ल साथीहरू, म चाहिँ हिँडेर जाँदैछु, अलिकति माथिसम्म हिँड्नु पऱ्यो। गाडी तल छ र गाडीहरू आउँदै गरेको पनि खिच्नु पऱ्यो भनेर। र यता यो भिर देखिराख्नु भएको छ यो माथि होइन, यो माथि शिलाजित हो कि जस्तो लाग्यो मलाई। शिलाजितहरू यस्तै भिर पहरामा हुन्छ भन्ने सुनेको। पत्थरको पसिना पनि भनेर धरानतिर चाहिँ बेच्न युवाहरू जुम्लातिरको कता कताबाट आउने गर्नुहुन्छ। र गाडी अब तलबाट आउँछ। म त्यो गाडी आएको दृश्य खिच्नको लागि अलिक माथिसम्म हिँड्न आएको छु। ल हेर्नुहोस्, यस्तो पहरा छ, आमामामा राइट। शिलाजितहरू यस्तै पहरामा हुन्छ। यो कालो निक्लिरहेछ होइन। ल हेर्नुहोस् त, बाटो यस्तो छ, यस्तो चट्टान पहरा फोरेर बाटो ट्र्याक खुलिएको छ। गाडी तल छ, म निकै माथिसम्म हिँडेर आइसकेको छु। ल अर्को हामीले मगाएको थियौँ खलङ्गाबाट बोलेरो, र अत्तरियाबाट आएको गाडी चाहिँ फर्केर गइसक्यो होइन। उसले हामीलाई सुनसेरामा पर्खिनेछ र अर्को तेस्रो गाडी पनि आइसकेको छ र तिनटै गाडीमा हामी सबैजना जाने भयौँ। यता अगाडि धरानबाट आएको गाडी, यो ललितपुरबाट, र यो चाहिँ अहिले खलङ्गाबाट आएको गाडी, तिनटै गाडी आइरहेको छ यसरी एउटै फ्रेममा तिनवटा गाडी। ल ओके, ल यो बोलेरो हाम्रै गाडी भनेको त होइन कि क्या हो, अर्कै हो कि क्या हो, के हो कि हो रहेछ, अर्को गाडी हाम्रै गाडी रहेछ है त। ल आमामा, यहाँ एउटा उकालो रहेछ, यो उकालो चढ्न कति गाह्रो हो।
त्यो त ठिकै छ नि त।
ए अहिले त ठिक भयो, अघि चाहिँ निकै गाह्रो भएको थियो बाटो।
यो चिप्लो पनि भयो कि माटो, गिले माटो हो नि त। टायर फेरि उयो छ क्या,
नयाँ भएर हो दाइ।
उयो सबै रिडेल टायर क्या, गोटीवाला छैन नि।
ए
त्यहाँ हेर्नु पऱ्यो नि, त्यो आउँछ आउँदैन कि के गर्नु होइन हौ।
आउँछ आउँछ, त्यो त
अर्को हाम्रो
आउँछ, फोर व्हिल होइन,
कहाँ फोर विल हो त्यो?
ल हामी क्रस गऱ्यौँ त्यो अप्ठ्यारो बाटो। अर्को गाडी छ, त्यो गाडी तल छ, हामी पर्खिरहेका छौँ त्यो गाडीलाई, अप्ठ्यारो केही पर्छ कि भनेर। यस्तो भिरमा काटेर ब्लास्टिङ गरेर चाहिँ बनाएको बाटो छ।
आउँछ भाइ। त्यो ग्यासले ठेल्ने हुन्छ नि सर, त्यो उ त्यही माथि उसले त्यही छोडिदियो हेर न एउटा।
रडहरू जस्तो।
होइन, झम्पल त्यो।
ए झम्पल, हो त, यहाँ झम्पलको ठ्याक्कै।
त्यो माथि एउटा प्रेसरले दिने चाहिँ ती छोडियो क्या, त्यो डिटोनेटर भन्छ नि त्यो अड्काउनु।
हजुर। ए हजुर। ए हजुर। यस्तो छ है त हाम्रो नेपालको दार्चुला।
एउटा भिडियो फोटो हानिदिनु त। ल दर्शकवृन्दहरू।
भनेपछि हामी डम्बर सर, यो पारीबाट त्यो गाउँबाट यी वारिपारी हेर्दा त देखिन्छ होइन, तर यो खोल्साले त्यत्रो काटेर हामीले यति घुमायो है।
हजुर त्यही त हो त। यो हामीले क्वार्ज हो, अघि त्यो पर पारिपट्टि राखेको थियो नि क्रिस्टल, यो टेम्परेचर प्रेसरले बस्न सकेन, अनि यो चाहिँ आफै माथि यति धेरैको माथिको प्रेसर लोडले यो किच्चियो, अब फुटो यसरी।
हजुर। ए
त्यो चाहिँ अनि अति दबाब र प्रेसर हिट भएपछि चाहिँ त्यो क्रिस्टल फर्मेसन थियो नि अघि मन्दिरमा चढाएको, त्यो खालको ढुङ्गा बनिन्छ। अनि यहाँ हेर्नु त, दबाब र प्रेसरले गर्दा कति धेरै यो खादिनु परेको छ। यो चाहिँ माथिबाट यो यताबाट पनि प्रेसर दियो, यताबाट पनि दियो, यताबाट पनि दिँदा चाहिँ यो चाहिँ खुम्चेको।
ए त्यो
तोरीको पिना पेलिएको देख्नुभएको छ नि, त्यसरी नै यो एकअर्कामा दबाब भएर खुम्च्यो।
हजुर। अँ ओहो।
अनि यो नै लाइनिङहरू हेर्दै कताबाट यो चाहिँ फुट्छ त्यसको गएर टनेलिङ हेर्ने हो। अनि यो चाहिँ जुन यो चाहिँ लेयर फर्मेसन यसरी भयो नि, यो चाहिँ स्लेटमा फर्मेसन हुनु लागेको।
ए
अझ धेरै आयो भने चाहिँ यो स्लेटमा चिरा चिरा गरेर यसैको ढुङ्गाको छाना हो क्या।
हजुर। ओहो।
तर यो चाहिँ बेस्ट खानी होइन, योभन्दा राम्रो खानी चाहिँ ठाउँ ठाउँमा छ, अनि त्यसैले बनाउँछ क्या, अनि यसैमा खानी निकाल्छ। तर यो चाहिँ बनिनु अझै टेम्परेचर प्रेसर पुगेन अझै यसलाई चाहिँ।
हजुर।
अनि हाई क्वालिटीको चाहिँ अरू ठाउँ छ, यो चाहिँ लो क्वालिटीको। यही ढुङ्गा तपाईँको पूर्वमा त्यति साह्रो भेट्नुहुन्न नि त, यसको फर्मेसन चाहिँ अलिक फरक छ। त्यसले गर्दा चाहिँ उहाँहरूले माथि गाड्दा गाड्दै झम्पल माथि नै रह्यो नि एउटा। अब म यहाँ ओढारमा बस्दाखेरि यो यस्तो ओभर ह्याङ्गिङ भयो नि त, रोडको यता पार्ट निकाल्नु पर्ने भयो।
छोडेको पनि हुन्छ।
त्यसले गर्दा यो चाहिँ यस्तोरी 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 अडिएकोले गर्दा ओभर ह्याङ्गिङ, यो दुलो पनि बनाउन सकिन्छ। त्यो पारीको फेरि यस्तो अपोजिटमा यसरी बस्यो भने चाहिँ प्यारलल टु स्लोपमा चाहिँ अडिनै सक्दैन। त्यसले गर्दा रोडको एलाइनमेन्ट पनि त्यसरी हेर्नुपर्छ। इन्जिनियरहरूले, सर्वेयरले, जियोलोजिस्टहरूले त्यो फाइन्ड आउट गर्छ क्या।
हजुर। हामी आएको चाहिँ ऊ त्यो गाउँ हुँदै नै आएको होइन त?
त्यही गाउँदेखि मासतिरबाट त्यहाँ एक दुईवटा गाउँहरू थियो, एउटा नानीहरू कुद्दै थियो नि, हो त्यही नै हो।
हजुर। त्यहाँबाट हामी यस्तो घुम्नु पर्यो।
यति धेरै घुम्नु पर्यो नि
यो कारण चाहिँ यो खोल्साले गर्दा, खोलाको कारण, गाँठ।
खोल्साकै कारणले गर्दा। तर इन्डियापट्टि त सर्टकट छ नि त, कहीँ यस्तो घुमेको लुपहरू खोल्सीले बनाएको छैन र सर्टकट छ क्या, एक घन्टामा आइपुगिन्छ नि दुम्ली, लगभग साढे घन्टामा।
हजुर। ए इन्डियातर्फ यस्तो खोलाहरू नभएको हुनाले
त्यति साह्रो खोल्सी छैन, त्यही उमा मात्रै अलिकति घुम्ती छ, धौली गङ्गामा मात्रै। तर धौली गङ्गामा डाइरेक्ट तल पुल थापिदिएको छ, आइगयो।
त्यही भएर उता चाहिँ किनार, महाकालीको किनारै किनारा ल्याउन सजिलो भयो।
हो। हामीले पनि तल बेसबाट चाहिँ सट्टै रोड ल्याएको भए यति धेरै घुम्नु पर्दैन थियो। यहाँ तल त फेरि सर्टकटमा आएको छ नि त।
ए
तर सुनसेराको ठुलो पहिरो छ नि त परतिर दुईवटा, यो एउटा पहिरो भयो उतापट्टिको, ऊ त्यो देखाइदिनु, त्यो पहिरो, त्योदेखि उतापट्टि चाहिँ ठुलो पहिरो छ, त्यो भनेको बर्ती घाटदेखि उतापट्टि, नारायण आश्रमको बेसदेखि यतापट्टि क्या।
ए हजुर।
त्यसले गर्दा चाहिँ यति धेरै रोड घुमाउनु परेको हो क्या।
हजुर। ओके, ल हामीलाई यहाँको भूगोल, चट्टान, माटो, वातावरण, रहनसहन, संस्कृति, गाउँको बारेमा जानकारी दिइराख्नु भएको छ हाम्रो डम्बर लिम्बू सरले। उहाँ चाहिँ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, तर जियोग्राफी सम्बन्धी पनि धेरै नलेज छ, इन्भाइरोमेन्ट सम्बन्धी पनि धेरै नलेज छ, यहाँको कल्चरको बारेमा, यहाँको गाउँको बारेमा। किनभने उहाँ करिब 14 वर्ष अगाडि 2 वर्ष यहाँ जिल्लाको इन्चार्ज भएर युएनडिपीको खाद्यान्न प्रोग्राममा होइन, ए ए
डब्लुएफपी भन्छ, युएनडब्लुएफपी, विश्व युएनको वर्ल्ड फुड प्रोग्राम भन्छ, विश्व खाद्य कार्यक्रम नेपाल।
हजुर, खाद्य कार्यक्रममा रहेर काम गर्नुभएको हुनाले सबै कुरा यहाँको बारेमा थाहा छ उहाँलाई।
त्यो चाहिँ प्रेसर पुगेन सर। पहिला यो क्वार्ज हो, क्वार्ज भएर चाहिँ अझै टेम्परेचर प्रेसर यो दबाब दिन्छ एकअर्कामा होइन।
हजुर।
अघि मैले भनिनँ त्यो किन क्विक्क घुमो त्यो माटो, त्यसले गर्दा अझै प्रेसर टेम्परेचर हाई हुँदा चाहिँ त्यो चाहिँ क्रिस्टलमा फर्मेसन भएको, त्यो अघि ढुङ्गामा चढाएको थियो नि।
हो।
तर यो चाहिँ अझै 10-15 हजार वर्षभन्दा बढी लाग्न सक्छ त्यति बनिनुलाई।
ए
भनेपछि यो बिस्तारै बनिन्छ, तर यो बनिनु नपाइकन फुटो।
2 घन्टामा पनि जाने गाउँमा आधा घन्टामा ल आधा घन्टा
चाहिँ होइन,
आधा घन्टा लाग्यो।
हिँड्के 2 घन्टा।
यहाँ नजिक गाडी पुग्ने चाहिँ के अरे ठाउँ?
हिँडेर 2 घन्टा, गाडीमा आधी घन्टा त।
होइन, गाडी पुग्ने ठाउँ यहाँकै नजिक ऊ चाहिँ के मेन हामी त्यहाँ जहाँबाट हिँड्ने भन्यो नि।
दुम्लिङ
तर त्यहाँ हो आधा घन्टा।
होइन डम्बर चाहिँ
पुग्छ नि होइन?
नै
गाडी रोक्छौँ नि हामी हिँडेर जाने त्यो ठाउँ भने के होइन, उहाँलाई सोध्नु नि भनेको।
लाग्छ लाग्छ लाग्छ। कति घन्टा लाग्छ त्यो यो गाडी अन्तिम जान्छ नि?
होइन, अघि ठाउँको नाम भन्थ्यो नि के अरे?
राङथलसम्म गाडी जान्छ? राङथलसम्म जान्छ।
राङथल कति हो?
आधी घन्टा?
आधी घन्टा गाडीमा लाग्छ, हिँडेपछि एक घन्टा।
बाटो कस्तो छ?
राम्रै छ।
बाटो निको निको छ?
निको छ।
कहाँ हिँडेका?
हजुर,
पालिका।
आमामा।
हामी धरान, धरान थाहा छ? धरान, धरानबाट आएको।
थाहा छैन।
पूर्व गएको छैन? ल।
हम गाउँले मान्छे कहाँ जाने हजुर?
पालिका चाहिँ किन जानुभएको?
यो कृषिको काम गर्नको लागि।
कृषि? ए, के काम कृषिको? तपाईँ दुईजना कृषि तालिम हो? कृषिको काम
नानी छोडेर, सानो नानी छोडेर जानुभएछ नि।
होइन,
छोरा हो?
बोक्नु भएको छ?
खोइ बच्चा छ?
ए
होइन होला। हो हौ।
छोरा बच्चा छोरा हो त।
ए हो र सर, भयो भयो भयो।
ए हो त, होइन, यसरी नै बोक्ने चलन छ। ल, कति वर्ष पुग्यो अनि सानो
है।
8 महिना।
तपाईँ चाहिँ, तपाईँ कति वर्ष पुग्नुभयो?
मलाई 28।
28।
कति गोडा?
भन्नु न,
तिन गोडा?
28 वर्षमा 3जना नानीहरू भइसकेछ है त।
उहाँ चाहिँ साउका हो?
तपाईँको नाम चाहिँ के हो?
उहाँ साउका हो, ब्यासी। तपाईँहरू के हो? साउका?
सौका होइन, धामी हो।
धामी हो। साउका अब त साउका अनुहार छ नि उहाँको त।
म मगर्नीको छोरी हो।
मिक्स माक्स भयो होला।
मगर्नीको छोरी। मर्गु र ओर्ले?
नानीलाई होसियार गरेर लानु ल।
माओर्ले।
हजुर, नाइ हो।
पहिला यस्तै 10-14 वर्ष आउँदा नि यस्तै देखियो।
होइन होला।
नानी बोके है।
भनेपछि तपाईँहरू
टिकटक बनाइहाले।
गाउँपालिका जाँदै हुनुहुन्छ। अनि तपाईँहरू यता चाहिँ बिरामी भयो भने कहाँ जाने?
दार्चुला।
कहाँबाट जाने?
इन्डियाबाट।
इन्डियाबाट।
इन्डियाबाट छिटो पुग्छ?
लामो हुन्छ।
इन्डियाबाट कति 2 घन्टा?
2 घन्टा।
अनि भाडा कति लाग्छ त्यहाँ?
भाडा 200 भाडा लाग्छ।
भाडो। अनि परिचय पत्र बोकेर जानु पर्यो?
नागरिकता।
नागरिकता।
नानी छोरा छोरी?
छोरा।
ए अब लास्ट नगर्नु है दुःख, बुढोलाई भन्नु। छोरी छोरी थियो दुईटा पहिला?
छ।
छोरी दुईटा, अब यो छोरा, अब नजन्माउनु भन्नु ल।
के गाउँ हो तपाईँहरूको
दुःख हुन्छ। पहिला अनि लिटो दिन्थ्यो नि त्यो विश्व खाद्यले नानीहरूलाई र आमालाई दिन्थ्यो नि पिठो, अनि छोरीलाई तेल दिन्थ्यो नि स्कुल पठाए बापत।
दिँदैन।
अहिले दिनु छोड्यो?
अगाडि थियो, अहिले छैन।
कति वर्ष भयो त्यो छोडेको?
खै त थाहा छैन।
ल ल ल ल, बुढो कहाँ छ जोइ?
घरमै।
जोइलाई पहिला फकाउनु अर्को ल्याउँछ, अब नगर्नु ल त्यसो।
त्यस्तो होइन कि।
अब छोरो भयो त। हजुरको चाहिँ कतिजना छ? छैन होला हजुरको त, पुग्यो होला, पुगिसरी भयो।
छोरा त मभन्दा ठुलो छ।
गुड, एकदम राम्रो। अब तपाईँले स्टप, श्रीमानलाई फकाउनु लगाउनु ल। म त यहाँ पहिला धेरै काम गरेर बसेको हो नि त, थाहा छ मलाई। भाषा त बिर्सिसकेको छु।
तपाईँ होइन, ऊ हाम्रो ऊ मगर हो।
मगर हो।
लु राम्ररी जानु ल, ल हुन्छ।
यता मगर पनि हुन्छ?
लु राम्ररी जानु, नानीलाई राम्रो हेर्नु, यो छोरो राम्रो बचाउनु पर्छ ल।
हिरो बनाउनु है छोरालाई।
ल हिरो नै छ हाम्रो छोरा।
गोरो न गोरो छ, गोरो गोरो गोरो, निको निको।
ल हेर्नुहोस् त, यहाँबाट हिँडेर अब पालिकासम्म जानुहुने अरे।
कति बजी पुगिन्छ यतिखेर?
ल दर्शक महानुभावहरू, हामीले अलिकति दुःख पाइराखेका छौँ। यो हाम्रो गाडी त सही सलामत छ, तर हामीभन्दा पछि आइरहेको ललितपुरको गाडी चाहिँ दुईटै टायर पड्किएछ होइन, एउटा टायर पड्क्यो, एउटा पम्चर। त्यसले गर्दाखेरि हाम्रो जग त्यो गाडीलाई दिनुपर्ने भयो। र यो गाडी, हाम्रो गाडी फेरि त्यो जग त पर्खिनु पऱ्यो, हाम्रो पनि गाडी तलमाथि केही भयो भने त चाहिन्छ भनेर हामी अब हिँड्दैछौँ। अहिले त्यो गाडी रेडी भएर आउँछ, हामी चाहिँ हिँड्दै जाने। दाजु जाउँ अब। र अब हामी चाहिँ हिँड्दै अब कहाँसम्म, भरे गाडीले भेट्छ हामीलाई, त्यो जग लिएर आउँछ र भेट्छ। हामी चाहिँ अब यसरी हिँड्दैछौँ है त। दर्शक महानुभावहरू, हामी अहिले हिँडेर जाँदैछौँ र हामी आएको यो गाउँबाट यसरी होइन, यो बाटो अलिअलि देखिँदैछ माथि, यो बाटो हुँदै यता कोप्चा कता कता हुँदै अनि यो तलबाट हेर्नुहोस् यति टाढा। अब हेर्दा त यो पारीको चुचो जहाँ अघि हामीले गाडी बनाएको थियौँ होइन, त्यहाँ एकजना महिला पनि हिँडिराख्नु भएको छ, हिँड्दै आउँदै हुनुहुन्छ। यो ठाउँमा गाडी बनाएको होइन, त्यो चक्का फेरेको, यहाँबाट सिधै वारी छौँ हामी। हेर्नुहोस् त कति घुमेको छ यो बाटो। यहाँ छौँ अहिले होइन। अब त्यो ठाउँबाट चाहिँ हामी यस्तो हुँदै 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 यताबाट यसरी यो बाटोबाट यो भिर निक्लेर अहिले यहाँ आइपुगेका छौँ। र अब हामी हिँड्दैछौँ यता यो बाटोमा।
अब यही लुपमा घुम्दै ठिक्क भयो है, त्यही हो हाम्रो अभियान।
त्यही त कस्तो खोपेर बनाएको छ। ब्लास्टिङ हो गर्न छ, ब्लास्टिङ गरेको नेपाली सेनाले जिम्मा लिएको छ। यहाँ तल खोला यस्तो भिड छ ल हेर्नुहोस्। आम्मामा,
एउटा आउनु त देखियो ढुङ्गा भन्दाखेरि
यो चिल्लो
यो चाहिँ एक अर्कामा चाहिँ ढुङ्गा घर्षण हुन्छ के।
ए
अनि तपाईँको कुनै चिजहरू घोट्दा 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 कति चिल्लो हुन्छ, त्यही कारण ढुङ्गा समेत एकअर्कामा घोटिँदै घोटिँदै मुभमेन्ट हुँदाखेरि यति चिल्लो बनिएको हो।
ओ
त्यसरी main boundary thrust, frontier thrust, central thrust भनेको चाहिँ पूर्वदेखि पश्चिमसम्म नै हाम्रो नेपालमा लेयर जोन त्यसरी छुट्याएको छ।
ओके
त्यही कारणले एउटा दबाब, एउटा प्रेसर, फल्ट, फोल्ड, फोलिएसन त्यसरी चाहिँ हो नि त यिनीहरू त। त्यसले गर्दा एकअर्कामा दबाब भएको त चिल्लो चिल्लो कतै भिरको फेदमा घोटिएको देख्नुहुन्छ नि बेस, त्यो भनेको एकअर्कामा रगटिएको हो कि।
ए
एउटा चिप्लिनु खोज्यो, एउटा फिक्स बस्दाखेरि अब यत्रो प्रेसरले चिल्ल्याउँदाखेरि चाहिँ घट्दै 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 घोटिँदै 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 गएको हो कि।
ए ल हेर्नुहोस् यहाँ त कस्तो गुफा ओडार जस्तो बनेको रहेछ है त।
यस्तो हो,
ल यहाँबाट गाडी अहिले हामी लिएर जानुपर्नेछ।
हाफ टनेलमा रोड हो कि यसरी बनेको छ नि।
आमामा
रक फर्मेसन यस्तोले गर्दा फाइदा भयो क्या हामीलाई।
हजुर, ल यस्तो ओडार जस्तो बाटोको ट्र्याक खनिएको रहेछ। यो नेपाली सेनाले खनेको हो र हामी अहिले हिँड्दैछौँ। हामीभन्दा पछाडिको गाडीको चक्का फुटेको हुनाले। दाजु के भन्नु, साङ्केतिक रूपमै भन्नुभयो त।
माथि टोपी खस्ने भिर, बाटो उल्टा उकालो, तल भिरै भिर, चान्स छैन।
हजुर भिरै भिर छ है। आमा अब
तर यो सुन्दरता चाहिँ है, प्राकृतिक सुन्दरता ओभरै राम्रो।
हो बडो दामी छ हो। हेर्नुहोस् हामीभन्दा पछाडिको गाडीको टायर पड्क्यो र अहिले सबै गाडीहरू त्यो गाडीलाई पर्खिरहेको छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ। अगाडि माल भन्ने ठाउँ आउँछ, त्यो पनि गाडीमा 20 मिनट लाग्छ अरे। त्यस पछाडि दुम्लिङ पुग्नु त अझै समय लाग्ने रहेछ। हामी यसरी हिँडिरहेका छौँ। यो सौन्दर्य हजुरहरूले हेरिराख्नु भएको छ। ल हेर्नुहोस् यस्तो भिड छ, बाफ रे बाफ। फोटोग्राफीको पनि शौखिन हुनुहुन्छ गोपाल राई, भोटपाल ब्रिटिस आर्मी पनि हुनुहुन्छ उहाँ, क्विन्स गोर्खा इन्जिनियरिङको। तर उहाँ फोटोग्राफीमा एकदमै लगाव छ उहाँलाई। र यो फोटोग्राफी चाहिँ कहिलेदेखि तपाईँलाई यसरी गर्न थाल्नुभयो? तपाईँले कहिलेदेखि सिक्नुभयो कि पढ्नुभयो कि?
फोटोग्राफी त अब हबी हो होइन, एज ए इन्ट्रेस्ट। पहिला सानैदेखि नै, सानो त नभनौँ, 8-9 क्लास पढ्दै क्यामेराहरू छुन्थेँ कि पहिला रिलवाला, त्यो लेन्स नभएको हुन्थ्यो नि, त्यो त सानो प्लास्टिक बडी के, त्यो चाहिँ पहिलादेखि नै कहिलेकाहीँ यसो चान्स पाउँदा चलाउँथेँ।
ए हजुर हजुर।
तर मलाई चाहिँ यो क्रिएटिभ कामहरू मनपर्ने भएकोले फोटोग्राफी चाहिँ पछिल्लो समयमा डेभलप गरेँ कि उता पल्टनमा हुँदा पनि। अनि मलाई मोर चाहिँ क्रिएटिभ फोटोग्राफी, आर्ट्स टाइपको फोटोग्राफीहरू चाहिँ मनपर्छ। त्यसले गर्दाखेरि यस्तो फोटोग्राफी
कुनै स्टुडियोहरू त चलाउनु भएन?
स्टुडियो चलाइनँ, तर मैले कमर्सियल वर्कहरू धेरै गरेँ, कम्पनीहरूको बिजनेसहरूको
हजुर। प्रमोसन।
प्रमोसनहरू होइन, अनि यो आइसक्रिमहरू, वाइनहरू, बियरहरूको पनि प्रमोसन गरियो, मोडलिङको पनि गरियो।
हजुर। मोडलिङको पनि?
तर मलाई धेरै जसो चाहिँ यो क्रिएटिभ र यो मेसेज जाने खालको फोटोग्राफीहरू के, त्यसोमा चाहिँ मोर फोकस, मोर मनपर्छ कि त्यो चाहिँ।
हो पक्कै पनि। तपाईँसँग कुन कुन क्यामेरा छ अहिले?
अहिले मसँग दुईवटा क्यामेरामा दुईवटा राखेरै बिग्रिसक्यो।
हजुर।
70 मार्क 2 भनेर त्यो स्पोर्टी खिच्नेहरू, अनि पहिलाको 60D, 60Dहरू 70D भन्ने पनि थियो।
हजुर।
अनि यसले यो 5D mark 2 यो क्यामेरा चाहिँ प्रायः बोक्छु। अनि अर्को एउटा सानो अहिलेको त्यो मिररलेस क्यामेरा क्याननकै थियो, क्याननको भर्खर निस्केर ल्याएको थिएँ, त्यो चाहिँ कहिलेकाहीँ यसो रेफरेन्स फोटोको लागि बोक्छु। तर अहिले चाहिँ अब कामले गर्दा खासै भ्याउँदिनँ कि, त्यही भएर यसरी आउटडोर आउँदा अनि कहिलेकाहीँ फ्री हुँदा फुर्सदको समय मात्र।
हजुर। ओके, हस्, धन्यवाद।
यस्तो म हेर्दै गरेको ल। ल
यो चाहिँ नेपालको बाटो यस्तो छ, दार्चुलाको लिपुलेकतर्फ, मतलब टिङ्करतर्फ जाने बाटो अथवा दुम्लिङ हुँदै लिपुलेक जाने बाटो भारतले बनाएको चाहिँ तल हेर्नुहोस् त, महाकाली नदीदेखि अलिकति किनारै किनार बनाएको छ। यहाँ तल देख्न सकिन्छ, त्यो चाहिँ पक्की बाटो छ, यसरी गाडीहरू गइरहेको छ, पक्की सडक। र त्यो चाहिँ 2 लेनको बनाएको रहेछ भारतले। यहाँबाट देख्न सकिन्छ गाडी गुडिरहेको छ। नेपालतर्फको चाहिँ यस्तो दुःख छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, महाकाली नदीको किनारमा भारतले बनाएको बाटो। त्यही भएर महाकालीको किनारै किनार भारतले यो बाटो खोलेको हुनाले यता दुम्लिङतिरका मानिसहरू इन्डियाको बाटो भएर ओहोरदोहोर गर्दा रहेछन्, तुइनबाट तरेर होइन, किनभने उता त एकैछिनमा पुग्ने हो नि त तल, त्यसले गर्दाखेरि। अनि दार्चुला नेपालको बाटो चाहिँ यस्तो भिरमा माथि छ, त्यही पनि भर्खर ट्र्याक ओपन गरिँदै गरेको अवस्था छ। र यो यतापट्टि नेपाल भयो, पारिपट्टि चाहिँ भारत। दर्शक महानुभावहरू, अहिले यो ठाउँबाट चाहिँ महाकाली नदी र महाकाली नदीको किनारमा भारततर्फ भारत सरकारले बनाएको पक्की सडक हामी देख्न सक्छौँ। महाकाली नदी जसरी बगेको छ त्यसरी नागबेली जस्तो होइन, सर्पको आकार जस्तो गरेर बगिरहेको छ र त्यस्तै आकारमा चाहिँ सडक पनि बनाएको हामी देख्न सक्छौँ। भारतले बनाएको छ यसरी। नेपालतर्फको बाटो भने यस्तो छ है त, त्यो पनि माथि छ, सिमाना तल छ र भारतले चाहिँ झन्डै झन्डै सिमाना भनौँ महाकाली नदीकै किनारमा यसरी बनाएको छ भने नेपालले चाहिँ यति माथि बनाएको छ, त्यसमाथि पनि गाडीहरू चल्न सकिरहेको छैन। ल दर्शक महानुभावहरू, पारी भारतको बाटोमा यसरी हेर्नुहोस् त, गाडीहरू मजाले गुडिरहेको छ होइन, ओहोरदोहोर गर्न सक्ने गरी बनाएको छ बाटो। सुविधा महाकाली नदी माथि र यतापट्टि चाहिँ हाम्रो नेपालको क्षेत्र, नेपालको भूमि र नेपालतर्फको बाटो भने यस्तो छ। नेपालको गाउँ हरियो छ यतापट्टि, तल महाकाली नदी छ, पारीको अवस्था त्यस्तो छ, वारीको अवस्था यस्तो छ है त। यो
के दुम्लीसम्म
एकैचोटि दुम्लिङमा ए ल, बाटोमा अब कहीँ दोकान छैन अरे, यहाँ खाजा खाउँ भनेको
एउटा गाउँ छ
उहाँहरू
यहाँतिर माथि गाउँ छ, तल रोड छ। पुगेर मात्र होटल पाइन्छ।
दुम्लिङ पुगेर मात्रै होटल पाइन्छ भन्ने कुरा आयो।
त्यो त यहीँ गाउँमा
यता चाहिँ कहाँ पुगेर आउनुभयो हजुरहरू?
पर छ
यहाँ बाख्रा लगाएर
बाख्रा
ए
इन्डियातिर उ त्यहाँ राख्दैन नि बाख्रा। ऊ गाज्यो काट्छ त्यहाँनिर इन्डियनहरूले, बिहे गरे हुँदैन वारिपारी।
त्यहाँ काट्छ हुन्छ, गर्छन् गर्छन्।
हुन्छ हुन्छ। धामी बिष्ट कुँवर हजुरहरू सबै धामी, ढेक्लो ठटाउने धामी त होइन नि नाइ। पहिलाभन्दा निको भएछ यो ठाउँ होइन।
ए अहिले दुम्लीसम्म जाने।
दुम्लीसम्म जाउँ भनेको हो,
ए
यता यो बाटो चाहिँ कति भयो खोलेको त?
बाटो चाहिँ दुम्लीसम्म यही छ।
कति भयो सुरु भएको यो बाटो?
बाटो चाहिँ कतिखेर हो सुरु भएको?
2-4 वर्ष भयो?
भयो 5-6 वर्ष 5-6 वर्ष भयो।
ए 5-6 वर्ष भयो।
आर्मीले कहाँ खन्दैछ यहाँ परतिरदेखि?
अहिले काम बन्द छ, पैसा छैन, सरकारले रकम हालेको छैन, काम बन्द छ।
कति जति बजेट छुट्याएको? 1 करोड अरे।
1 करोड 2 करोडले के हुन्छ र?
आउँदा आउँदै बाटैमा सिद्धिन्छ होला होइन?
बाटैमा सिद्धिहाल्छ।
हो, त्यही हो।
सरसामान
अब तपाईँहरूलाई त जरा इन्डिया यो भए पनि चामल त सस्तो रहेछ नि त, पिठोहरू 50 रुपियाँ नेपाली केजी भनेपछि त सस्तो हो नि कि कति छ?
कति छ?
चामल 50 त कहाँ छ त?
ल जम्मै चामल 50 तल्लो खान मिल्ने। महँगो त महँगो होला नि, 200 रुपियाँ नै होला नि त्यो नेपाली होइन? ल ठिकै छ, दाजुभाइहरूसँग भेट भयो।
तपाईँहरूलाई सरकारले कतिको हेरिदिइरहेछ?
सरकारले के हेरेको रहेछ।
नेपाल खाद्य संस्थानले वर्षमा कति केजी चामल दिन्छ? 50-60
केही दिया छैन, हामीले देखेको छैन।
चामल होइन, तलबाट खाद्य संस्थानले दिन्छ नि
यहाँ पुग्दैन, फेरि
यहाँ पुग्दैन, यहाँ दिया छैन।
कहिले पुग्यो त्यो पोहोरको साल हो, कहिले हो?
कति केजी दियो? 40 केजी दियो, एक कट्टा दियो?
4-5 वर्ष पहिले हो।
है त्यही हो।
त्यो दिल्ली अध्यक्ष थियो, त्यही बेला मात्र पुग्यो
हो, दिल्ली अध्यक्षले मात्र
थोडा दुम्नेमा त झार्यो ट्र्याक्टरले, यहाँ झार्नु भनेको यहाँ झारेको छैन।
एउटा चामल दिने त्यो खाद्य संस्थानले चामल समेत बाँड्न सक्दैन है।
त्यो चाहिँ निःशुल्क हो कि किन्नुपर्छ तपाईँहरूले? किन्नुपर्छ।
सस्तोमा।
सस्तो।
यहाँ चामल यता हुँदैन होला?
छैन,
छैन।
इन्डियाबाट ल्याउने।
इन्डियाबाट यहाँ त
रोटी बेटीको सम्बन्ध भनेको त्यही हो।
यहाँ तपाईँहरूले चाहिँ के खेती गर्नुहुन्छ यहाँ?
मकै,
मकै,
जौ, गहुँ, आलु।
तर पुग्दैन है वर्षभरि?
वर्षभरि कहाँ पुग्छ र त्यसले?
अनि
बाँदरले खान्छ,
बाँदरले सकिदिन्छ। ए
अब त्यो पुरा जमिन त्यो बाँदर तली।
हजुर,
इन्डियाबाट आयो यो बाँदर,
इन्डियाबाट आएको बाँदर।
हल्द्वानीबाट बाँदर।
अनि अब कसरी जीवन चल्छ त? परिवार कसरी पाल्ने, कसरी चलाउने?
बाँदरलाई पनि पाल्नु हुँदो रहेछ।
जडीबुटी कुल्ली कबाड कहीँ पायो भनेपछि त्यो इन्डिया गएर कुल्ली कबाड गर्ने, अनि त्यहाँबाट रासन।
पहिला बाँदर थिएन,
यस्तो चल्छ।
कम लाग्थ्यो, इन्डियाले बाँदर पठाइदियो फेरि।
पहिला कम लाग्थ्यो।
यस्तो अवस्था छ है त, यो नेपालको हो। अनि अब नेपालको यतातिर यस्तो छ, पारी इन्डिया त्यस्तो देखिन्छ होइन, पक्की सडक छ, काम गर्न खानेकुराहरू किन्न उतै जानुपर्छ। के भन्नुहुन्छ त तपाईँहरू?
सबै सामान हामी इन्डियाबाट लिएर आउँछ, नेपाली सामान त हामी त पाउँदै पाउँदैन।
विशेष कमाउँछ त।
हजुर,
नेपालमा त सामान केही आउँदैन, रासन खाद्य दियो भने दिँदैन।
अनि कस्तो लाग्छ त यो कुराहरू अब तपाईँले भोगिराख्नु भएको छ?
हजुर,
साह्रै विडम्बना है, दुःख लाग्छ।
दुःखको कुरा छ।
अब नेपाल सरकारले गरिदियो भने यो रासन पानी खाद्य सबै नुन तेल आफ्नो गाउँमा पाइने भए सुविधा हुन्थ्यो, रोजगारी।
तर
रोजगारै छैन, पैसा कहाँबाट ल्याउने? इन्डिया गयो, रोजगार गर्यो, त्यहीँबाट ल्यायो, रासन पानी खायो।
उतै कमायो, उतै तिरिराख्यो, ल्यायो आयो।
रासन पानी ल्यायो,
ल्याउन दिँदैन तल एसएसबीले।
हो र?
जान्छन्, दिमाग खराब गर्छन्।
थोडा ल्याउन दिन्छ, यता ल्याउनु
8-10 किलो 8-10 किलो बनाएर ल्याउनु।
ल, यस्तो पीडा छ, दुःख छ है त यो दार्चुलाको जनताको।
भन्दाखेरि त्यो बाँदरले राख्दैन,
खेती गर्दा खेतीपाती बाँदरले दिँदैन, अब कमाउने अरू बाटो छैन, अनि इन्डिया गयो, उतै ज्याला मजदुरी गर्यो, कमायो, किन्यो, लिएर आयो।
जाने यसै हेर्नलाई जवानी गएर ल्याउँछन्, हामी चाहिँ कहाँ सक्ने?
युवाहरूले चाहिँ यार्सा गुम्बा कहिलेकाहीँ
त्यही पनि रेट हुँदैन, पोहोरपरादेखि त रेटै छैन,
रेट पनि छैन, त्यो जरा पनि पाइँदैन,
पाइँदैन पनि है। ल, जडीबुटी पनि त्यस्तो अवस्था छ। दाजु हजुरको नाम के होला?
मेरो नाम मदन सिंह धामी।
मदन सिंह धामी। यता दाजुको नाम?
गोपाल सिंह धामी।
गोपाल सिंह धामी। हस्, धेरै धेरै धन्यवाद यो कुराकानी गरिदिनु भयो है त।